चाहिँ डफु डफु भन्छ यसलाई। दाइ तपाईँ नि भेट्नु भएको? हेलो हेलो हेलो, के छ? So hello everyone, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आजको भ्लग चाहिँ मेरो बाल्यकालको स्कुलदेखि स्टार्ट हुनेछ। आज चाहिँ यो स्कुलमा 34औँ वार्षिक उत्सव भएकोले अनि यहाँ चाहिँ यसो उत्सव मनाइरहेको छ। यहाँ चाहिँ एकदम भिडभाड छ, हेर्नु है। श्री आधारभूत विद्यालय बनकट्टा 1 देखि 8 सम्म क्लास छ। अनि यहाँ चाहिँ दामी दामी पेन्टिङहरू बनाइसकेको छ। अनि म चाहिँ एन्ट्री भएँ। के छ? अनि यहाँ चाहिँ आइसकेको रहेछ कि सबैजना है। हाम्रो टोली चाहिँ खै कता छ कता के।
दिनुभएको दाजु चुडामणि चौधरीले प्राविधिक रूपमा यहाँ सहजीकरण गरिरहनु भएको छ।
अनि यता कालिका 5 को रहेछ है, कालिका 5 को।
उहाँले 3-4 सदस्यहरूको गीतहरू राष्ट्रिय गानहरू उहाँले बजाउनुहुनेछ।
अनि हाम्रो टोली यहाँ छ, थोरै 2-3 जना मात्र रहेछ यता।
हामी केही समय उहाँको गीत सुन्नेछौँ र हामी समय भइसकेपछि यो शोभायात्रामा जोडिने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
यो चाहिँ हाम्रो टोली कालिका 3 को हाम्रो टोली यो चाहिँ। अनि यता चाहिँ कालिका 5 को। नमस्ते नमस्ते। अनि यो चाहिँ स्टेज भयो होइन। अनि यता चाहिँ अघि सबै पुरै रेडी बनाइसकेको रहेछ क्या। यहाँ चाहिँ ठेकरा खेल्छ, स्टिक डान्स हुन्छ, अनि डान्स पनि हुन्छ। अहिले चाहिँ गीत बजेर अलिकति डिस्टर्ब भएको छ क्या, म तपाईँहरूलाई पछि देखाउँछु ल।
व्यक्त गर्न चाहन्छौँ। हामीले देखिराखेका छौँ पूर्व शिक्षकज्यूहरू, यहाँ पूर्व विद्यार्थीज्यूहरू, यसै गरी यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरू, शिक्षकहरू सबैजना यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि भव्यताका साथ सम्पन्न गर्नका लागि यतिखेर जुटिरहेका छौँ। म यहाँहरूलाई धैर्य धारण गरेर एकदमै तरिकाले बसिदिनु पनि म
म तपाईँहरूलाई यो स्टेज, यो वार्षिक उत्सवको ब्यानर देखाइदिन्छु है तपाईँहरूलाई।
हामी अब छिट्टै नै यो शोभायात्रा कार्यक्रम अगाडि बढाउनेछौँ।
यो चाहिँ स्टेज भयो होइन।
त्यसको लागि हामीले केही प्राविधिक तयारीहरू गर्नुपर्ने भएको र यहाँ उपस्थिति जनाउनुहुने मान्य यहाँ हामीले सुनेका छौँ पञ्चपाखा समूहबाट पनि उपस्थिति हुन गइराखेको छ।
यो चाहिँ हाम्रो ब्यानर भइहाल्यो है, ट्याक्कै यस्तो तालले सजाएको छ।
यतिखेर मुक्तेश्वर भजन समूहको पनि उपस्थिति उहाँहरूले गराउन खोजिरहनु भएको छ र सबै हामीले निम्ता गरेका निम्तालु यस विद्यालयलाई माया गरेर आउनुहुने अभिभावकज्यूहरू, सम्पूर्ण समाजसेवीहरू सबै।
अनि यहाँ चाहिँ हाम्रो ओम शान्तिबाट र्यालीको लागि तयारी हुँदैछ। सबैजनालाई ओम शान्ति। यो चाहिँ हाम्रो, उहाँ चाहिँ मेरो मम्मी उता पछाडिको। सबैजना अब र्यालीको लागि रेडी हुँदैछ है। अनि यहाँ चाहिँ हाम्रो सरहरू पनि आउनुभएको छ। हेलो, के छ त नि?
ठिक छ हजुर, खानपिन भयो?
अँ भयो भयो, एकदम ठिक छ।
एकछिन मोहनलाई दिन पर्ने लाउनु पर्ने।
अनि हाम्रो चाहिँ खै त मन दाइ,
ऊ उता आउँदैछ।
हाम्रो डनहरू उताबाट आउँदैछ।
ए राखिदिनुहोस् क्या, छतमाथि राखिदिनु नि।
खेल्नु के थियो, खेल्नु यसो नचाउनु न एक दुई पनको।
ओ
हाम्रो जातिको वेशभूषा टन्नै छ यहाँ, हेर्नु न, सबै हाम्रो जातिको वेशभूषा छ। खै अरू पनि आउनु पर्ने हो है।
ऊ यता आउनुभयो सरहरू।
हाम्रो सरहरू आउनुभयो। हेलो हेलो हेलो, के छ के छ के छ?
हेलो सर, हेलो। आज चाहिँ मछुवारी जाइक चाहिँ
जाउँ त मछुवारी।
के
हाम्रो टोलीहरू चाहिँ आज काम छैन।
तपाईँको नामबाट आउनु
मैले नि हाफ दिएको आज।
अनि यताबाट
आज यसो हामी पनि यसो वार्षिक उत्सव मनाउन कस्तो हुने रहेछ हाम्रो बाल्यकालको स्कुल हो कि होइन?
हाम्रो
हामी सँगै पढेको है साथीहरू, एउटै क्लासको हामी।
त्यही थियो त।
र शान्ति टोली।
पालिका वडा नम्बर 3 स्थित आधारभूत विद्यालय बनकट्ठा स्कुलको 34औं वार्षिक उत्सव तथा अभिभावक दिवसको दिन यस विद्यालयको शोभायात्राको भइरहेको छ। यसमा हाम्रो किराँत फालिङ राई समाज पनि सहभागिता जनाउन आएको छ।
भन्दा ठिक छ विक्रम, के छ, ठिक छ?
अब अर्को टोलीलाई खिच्नु पर्छ।
साथीहरू, यो चाहिँ श्री आधारभूत विद्यालय बनकट्टा स्कुलको 34औं वार्षिक उत्सवको यो र्याली हो। यहाँ चाहिँ विभिन्न ठाउँबाट आफ्नो प्रतिभा अनि हरेक कलाहरू लिएर आउनुभएको छ। हाम्रो थारू संस्कृति देखाउनलाई हाम्रो थारू समुदाय पनि भेला हुनुभएको छ।
विभिन्न समुदायका आफ्नो कल्चर गर्दै यहाँ
यहाँहरू चाहिँ ओम शान्ति।
सेवा केन्द्र यहाँ किराँत फालिङ राई उत्थान समाजको पनि ब्यानर उपस्थिति जनाइरहेको छ।
Hello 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 hello,
राम्रोसँग ब्लग बनाउनु है।
हुन्छ हुन्छ, thank you. अहिले चाहिँ रेलीमा मजासँग यहाँ खेल्दै कोही अब आफ्नो वेशभूषा आफ्नो अब हुन्छ नि कलाहरू त्यस्तै देखाउँदै जानुभएको छ। अनि हाम्रो टोली चाहिँ यता छ क्या, यता छ हाम्रो टोली। अनि यो भाइहरू त्यो ऊ खेल्छ, छ्या छ्या छ्या। अनि यो चाहिँ हाम्रो ठेकरा टोली गायकहरू एकदम बवाल, पुरा बवाल। यो चाहिँ हाम्रो टोली यता हो। अनि यता राई जाति, अनि यता चाहिँ पुरा उहाँ अगाडि पुगिसक्यो क्या। अनि म चाहिँ यता पछाडि छु है, कहाँसम्म पुग्छ थाहा नै छैन। यहाँ स्टप भएको छ, खै के भयो है। यहाँ चाहिँ डफु भन्छ यसलाई, डफु नाच भन्छ। अनि यता चाहिँ लाठी नाच भन्छ। तपाईँहरू झुकिनुहुन्छ होला, यो त यो लाठी नाच हुन्छ होइन। अनि अर्को सानो सानो स्टिक हुन्छ नि, त्यो चाहिँ ठेकरा भन्छ त्यसलाई। यो चाहिँ लाठी नाच हो है।
लाइनमा हिँडाएको हिँडाइ गर्न पर्यो के?
यहाँ हाम्रो अङ्कलले चाहिँ भर्खर इन्टरभ्यू लिएको के, खै कता जानुभयो, के के इन्टरभ्यू लिनुभयो त? डेन्जर इन्टरभ्यू लिइदिने के। हेलो, हाम्रो टोली चाहिँ खतरा अहिले इनर्जी पावर आयो हाम्रो टोलीलाई। होइन रेड बुलै खानुभयो क्या अहिले? के छ सोल्टी? अहिले चाहिँ हामी अब यहाँ ट्याक्क वडा कार्यालय अगाडि पुगेर एकछिन विश्राम या अर्थात् पानी खुवाउने कार्यक्रम बिस्तारी, किनकि थकेला हुन्छ नि त, त्यत्रो टाढा हिँडिसक्यो, त्यही भएर अलिकति सबैलाई पानी खुवाएर अनि फेरि स्टार्ट गरेको र्याली चाहिँ।
बाजा छैन।
होइन, त्यो लाठी डान्स भन्छ।
होइन?
दाइ तपाईँ नि भेट्नु भएको? बाघ गाइस, बाघ, टाइगर। हाम्रो स्कुल चाहिँ उता हो है, हामी ट्याक्क त्यहाँ जाने अहिले घुमेर। यो भयो स्कुल। अनि हामी चाहिँ यहाँबाट घुमेर सर र स्कुल पुगेर अनि कार्यक्रमहरू स्टार्ट गर्छौँ। अनि त्यो प्रोग्राम जस्तो हुन्छ क्या, प्रोग्राम जस्तो हुनाले सबैले आफ्नो नाचहरू देखाउँछ। अनि त्यो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। मैले पार्ट पार्ट हाल्नेछु, किनकि एउटै भिडियो हाल्दाखेरि अलि धेरै लामो हुन्छ क्या। त्यही भएर म चाहिँ त्यो प्रोग्राम जस्तो अब टोली टोली नाचेको चाहिँ त्यो छुट्टै छुट्टै हाल्छु। त्यही भएर त्यो हेर्नको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो। अब यहाँ चाहिँ अब यही विद्यार्थी टोली भइसक्यो। पहिला पहिला हामी पढ्ने बेला पनि एकदम रमाइलो हुन्थ्यो कि स्कुलमा है। त्यही हो। धेरै वर्षपछि वार्षिक उत्सव मनाउँदैछ, 34औँ वार्षिक उत्सव मनाउँदैछ है। हामी चाहिँ अब हामी पढ्दाखेरि त यो स्कुलमा एकदम त्यो थियो क्या, जङ्गलै जस्तो थियो, सिसौ घारी थियो क्या। अनि अहिले चाहिँ सबै सिसौ केही पनि छैन। अनि चौर पनि एकदम राम्रो छ अहिले, खेल्ने ठाउँ एकदम राम्रो छ। पहिला चाहिँ खेल्ने ठाउँै थिएन क्या, त्यही भएर अहिले चाहिँ एकदम राम्रो छ। जस राम्रो व्यवस्थित हुँदैछ, त्यही खुसीको कुरो। अझै यस्तै चल्दै जाओस् हाम्रो स्कुल। अनि हामी चाहिँ अहिले स्कुल गेटमा पुगिसक्यौँ। ट्याक्कै यता स्कुल गेट भयो। अनि यता चाहिँ क्यान्टिनको व्यवस्था थियो। पहिला चाहिँ क्यान्टिनको व्यवस्था थिएन, अहिले चाहिँ एकदम क्यान्टिनको व्यवस्था छ।
हाम्रो बनकटाको विद्यार्थीहरू।
अनि यो चाहिँ मेरो साथी हो।
मेरो पनि जाओस् न एउटा।
यो मुर्दार कहिले आउँदैन हाम्रो घर।
ल आउँदैन
यस्तो नि साथी हुन्छ त है।
ल
साथी भनेको यसरी यसरी ट्याक्क मिलेर हिँड्नुपर्छ।
म त लकी डान्स भन्छ
त्यो लाठी डान्स नै भन्छ यसलाई।
भन्छ।
अनि ठेकरा भनेको दुईवटा हातमा एउटा एउटा सानो सानो लट्ठी हुन्छ क्या।
भाइको भ्लगमा सबैलाई स्वागत छ है।
म चाहिँ अहिले ग्राउन्डमा आएँ है। यहाँ ग्राउन्डमा चाहिँ सबैजना आउँछ क्या, त्यही भएर सबैजनालाई एकैचोटि देखाइदिउँ कि भनेर म चाहिँ अहिले ग्राउन्डमा आएको छु। पसिनै पसिना भइसक्यो म त हिँडेर, एकदम थाकिसकेँ म पनि, किनभने सँगसँगै हिँडेँ नि त। त्यही भएर गाइजहरू है, यही हो। अब यहाँ पनि अट्छ कि अट्दैन थाहा भएन।
प्रवेश गर्नुभएको उहाँहरूलाई पनि आयोजक तर्फबाट विशेष धन्यवाद, आभार व्यक्त गर्दछौँ।
सबैजना यहाँ आउँछ है। अनि हाम्रो त्यहाँ स्टेज भयो, पुरा बेलुनै बेलुन, स्टेज हेर्नु न बेलुनै बेलुन। अब गएर सबै फुटाइदिउँ के हो।
महिलाहरूको ठेक्रा नाच यतिखेर झाम्का हामीले देखिराखेका छौँ। उहाँहरूलाई हिमचुली विशेष धन्यवाद चाहन्छौँ।
यस वार्षिक उत्सव मनाउँदा अर्कै रमाइलो, अर्कै फिल हुने क्या। आफ्नो बालापनको स्कुल होइन, आफूले पढेको आफूले पढेको बचपनको स्कुलमा यस्तो रमाइलो गर्न पाउँदा एकदम राम्रो लाग्ने क्या।
संस्कृतिलाई
अनि सबैजना इन्ट्री भइसक्यो। अनि हाम्रो लास्टमा चाहिँ पञ्चबाजा, अघि पञ्चबाजा बजाउने टोलीलाई अलिकति देखाउन सकिनँ किनकि अहिले भिडै भिड थियो नि त, त्यही भएर।
यहाँ हामीले पञ्चबाजा देखिराखेका छौँ।
अनि यहाँ चाहिँ हाम्रो टोली यता घुमिसक्यो, त्यहाँ अट्दैन त्यही भएर। अनि उता चाहिँ पञ्चबाजा, त्यहाँ चाहिँ पञ्चबाजा भयो। अनि पछाडि चाहिँ भजन गाउने टोली, हाम्रो टोली चाहिँ यहाँ बबालै रमाइलो गर्न लागिसक्यो क्या।
यहाँ यो सबै
इनर्जी धेरै भयो क्या हाम्रो टोलीलाई, इनर्जी बबाल।
आशिष विशेष मेहनत गरिराख्नु भएको छ र सबै दृश्यहरूलाई भिजुअल गर्नको लागि भाइ
चलो थाक्यो थाक्यो थाक्यो, अब चाहिँ थाक्यो, गाली गर्नु पर्छ त।
महानुभावहरू, समाजसेवीहरू, अतिथिहरू सबैको सहभागिता
यहाँ चाहिँ सबजना यता। हेलो हेलो हेलो, के छ
यो समारोह अगाडि बढिराखेको छ।
यो भ्लग? पर्सि पर्सि आउँछ। ए भान्जी पनि आएछ त। ए सबजना भेला भइसक्यो अहिले है। अनि म चाहिँ हराएको हराएँ क्या। यहाँ डफु टोली चाहिँ बबाल लाग्यो है, यहाँ डफु टोली चाहिँ खत्रै छ। मलाई चाहिँ एकदम मनपर्छ यो टोली, पहिला पनि बबाल त हल्का पिटा हो क्या यो टोलीले। थाक्नु भयो त है। मेरो मम्मी चाहिँ यता ओम शान्तिमा हुनुहुन्छ। अनि त्यही हो, आजको रेली चाहिँ यति नै सक्यो क्या है। अब भिडियो मन पऱ्यो like comment share and subscribe पनि गरिदिनु होला। अनि अरू पनि प्रोग्राम हुन्छ यहाँ, हरेक ग्रुपहरू आफ्नो प्रतिभा देखाउँछ। त्यो प्रतिभा हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, bye bye, thank you so much.
हामीले देखिराखेका छौँ यहाँ।